नमस्कार आदरणीय दर्शकहरू, भोलिबाट पुनर्निर्माणको महान अभियान अगाडि बढ्दैछ। भूकम्प पीडित जनताले अब बिस्तारै घर बनाउन पाउने भएका छन्। रातको पनि अब उनीहरूले जुन किसिमको समस्या भोगेका थिए त्यो समस्या पनि समाधान हुँदै जाने भएको छ र अब जनताले यतिखेर सरकारलाई विश्वास गरेर बसेका छन्। सरकारले बोलेको कुरा के पुरा गर्ला त? यतिखेर मधेसको मुद्दालाई सम्बोधन गर्नको लागि बहुपक्षीय, द्विपक्षीय, त्रिपक्षीय वार्ताहरू भइरहेको छ शीर्ष नेताको लेभलमा र कार्यदलमा। अब छिट्टै मधेस आन्दोलन टुङ्गिनुपर्छ भन्ने जनमत पनि छ र देशको असहज परिस्थितिलाई सहजतातिर लिएर जानुपर्छ भन्ने राष्ट्रिय मत छ। त्यसैले सबैको ध्यान छ अब नेपालमा आर्थिक विकास हुनु पर्यो, समृद्धिशाली नेपाल बनाउनु पर्यो र सबै नेपालीहरू मिलेर अहिलेको अवस्थामा देशलाई अगाडि बढाउनु पर्यो, सम्पन्न नेपाल बनाउनु पर्यो। किनभने नेपालमा धेरै सम्भावना छ। त्यसैले आज हामी देश निर्माणको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्न गइरहेका छौँ र भोलिबाट सुरु हुने यो महान अभियानले साँच्चीकै देश र जनताको सपना पुरा होस् भन्ने पनि हाम्रो चाहना छ। त्यसैले आजको कार्यक्रममा हामीले एमालेका प्रभावशाली युवा नेता र अर्थ राज्य मन्त्री दामोदर भण्डारीलाई बोलाएका छौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
देशको आर्थिक स्थिति आज कुन अवस्थामा छ?
देशको आर्थिक अवस्था अहिले कमजोर छ। महाभूकम्प, त्यसपछिको नाकाबन्दी, मधेस आन्दोलनका कारणले अर्थतन्त्र जुन रूपमा अगाडि बढ्नु पर्थ्यो, सरकारले जुन लक्ष्य राखेको थियो त्यो लक्ष्यभन्दा हामी पछाडि छौँ।
तर पनि लक्ष्य अनुसार सरकारले काम गर्न नसक्नुको कारण के रहेछ अर्थ राज्य मन्त्री?
होइन, सरकारले काम गर्न चाहेको छ, गर्न खोजेको छ, गर्नका लागि आवश्यक तयारी योजना पनि बनाएको छ। तर यति बेला यो सिर्जित पछिल्ला घटनाक्रमहरू, खास गरी नाकाबन्दी, मधेस आन्दोलन र भूकम्पका कारणले हामीले चाहे अनुरूपको यो आर्थिक क्षेत्रको विकास, अर्थतन्त्रको लक्ष्यमा हासिल गर्ने कुरामा हामी यति बेला यो समस्यामा छौँ।
किनभने धेरै पटक अर्थमन्त्रीले भन्नुभएको छ, विष्णु प्रसाद पौडेलजीले, अहिलेको अवस्थामा अब नेपाल असफल राष्ट्र बन्नको लागि म कुनै पनि हालतमा दिन्न भनेर उहाँले भनिरहनु भएको छ।
हजुर। हजुर।
तपाईँलाई आजको अवस्थाको बारेमा चित्रण गर्दाखेरि हाम्रो देश नेपाल कतै असफल राष्ट्र त बन्ने होइन?
होइन, हामी सफल राष्ट्र को गन्तव्यतर्फ हामी अगाडि बढिरहेका छौँ। यति बेला सरकार साँच्चीकै रूपमा राष्ट्रिय स्वाधीनताको जगमा उभिएको छ। राष्ट्रिय स्वाधीनताको रक्षा गर्नका लागि, लोकतन्त्रको रक्षा गर्नका लागि वर्तमान संविधान सभाबाट जारी संविधानलाई दृढतापूर्वक कार्यान्वयन गर्नका लागि सरकार क्रियाशील छ। तदनुरूप योजना बनाएर अगाडि बढिरहेको।
क्रियाशील छ सरकार, तर प्रभावकारी रूपमा सरकारले काम गर्न सकेन नि अर्थ राज्य मन्त्री।
अहिले त्यो जे कुरा आएको छ कि यो सरकारको पालामै भूकम्प आएको, यो सरकारको पालामै नाकाबन्दी भएको या यो पछिल्लो राजनीतिक घटनाक्रम यसरी सिर्जना भएको भन्ने ढङ्गले पनि चर्चा गरिएको छ। तर मलाई यो अहिलेका समस्याहरू विगत सरकारकै विरासतबाट आएको समस्या हो। त्यसलाई हल गर्नका लागि वर्तमान सरकारले आवश्यक सबै प्रक्रियाहरू मधेस आन्दोलनलाई सम्बोधन गर्नका लागि संविधान संशोधनको माध्यमबाट अगाडि बढ्न खोजिरहेको छ। नाकाबन्दीलाई छिमेकी राष्ट्रसँग कूटनीतिक पहल, प्रयत्न, छलफल गरेर त्यसलाई समाधान गर्न खोजिएको छ र भूकम्पलाई अहिले यति बेला हामीले ऐन निर्माण गरिसकेका छौँ, प्राधिकरणको गठन गरेर यसलाई भोलिबाट हामी द्रुत गतिमा अगाडि बढ्न खोजिरहेका छौँ।
तर पनि तपाईँहरूको संयन्त्र फितलो भएन आजको दिनमा, प्रभावकारी रूपमा तपाईँहरूले काहीँ पनि केही गर्न सक्नु भएन।
होइन,
जनता कराइरहेका छन्, रोइरहेका छन्, अभावै अभाव छ अर्थ राज्य मन्त्री देशमा।
होइन, हिजोको तुलनामा नाकाबन्दी सहज भइरहेको छ। ती धेरै हिजोको जुन खालको ब्लकेज थियो, बन्द थियो, अवरुद्ध थियो, त्यसलाई क्रमशः सुचारू गर्ने कुरा अहिले इन्धनलाई अलिअलि सहज आपूर्ति गर्ने दिशातर्फ यति बेला वातावरण बनेको छ। त्यसै गरिकन भूकम्पका लागि संसदबाट नै ऐन पारित गरेर प्राधिकरण बनिसकेको छ र भोलिबाट त्यसलाई द्रुत गतिमा अगाडि बढ्ने कुरा भएको छ।
तर पनि नाकाबन्दी खुलाउनको लागि तपाईँहरू कहाँ चुक्नु भयो त आजसम्म?
हामीले चाहने बित्तिकै खुल्ने कुरा हामीले त उहिले नै
तर प्रधानमन्त्रीले पनि त पहल गर्न सक्नु भएन नि त केपी शर्मा ओलीले।
प्रधानमन्त्रीज्यूको आवश्यक पहल प्रयत्न भएको छ। पटक पटक वार्ता संवाद भएको छ।
सरकारको तर्फबाट परराष्ट्र मन्त्रीज्यूको भ्रमण भएको छ। त्यसै गरी प्रधानमन्त्रीज्यूले भारतको प्रधानमन्त्रीज्यूलाई टेलिफोन संवाद पनि भएको छ र विगतको तुलनामा अहिले अत्यन्त सहज रूपमा हामीले पेट्रोलियम पदार्थ
तर भारतसँग तपाईँहरूको सम्बन्ध बिग्रिएको होइन?
होइन, भारतसँग हामी सम्बन्ध सुदृढ गर्न चाहन्छौँ, नयाँ उचाइबाट सम्बन्ध विकसित गर्न चाहन्छौँ। अहिले खास गरिकन यो संविधान निर्माण गर्ने सन्दर्भमा र त्यसपछि सरकार निर्माण गरेर अगाडि बढ्ने सन्दर्भमा जे जस्ता विषयहरू देखा परे, समस्याहरू जसरी उत्पन्न भए, ती समस्याहरू उत्पन्न गराइएका थिए, त्यसलाई त्यसको अपव्याख्या गरिएको थियो। संविधानको बारेमा पनि गलत किसिमले व्याख्या, त्यसको प्रचार त्यो किसिमले चाहिँ अन्य छिमेकी राष्ट्रहरूलाई पनि त्यसरी प्रभावित गरेको थियो र साँचो अर्थमा हाम्रो संविधानको भावना, संविधानको स्पिरिटलाई हामीले सही किसिमबाट बुझाएर दुई देश बिचको जुन खालको सम्बन्ध छ त्यो सम्बन्धलाई नयाँ उचाइबाट जुन चिसोपन छ त्यसलाई अन्त गरिकन हामी सुमधुर सम्बन्ध कायम गर्न चाहन्छौँ।
तर पनि तपाईँहरूले भारतसँग जसरी कूटनीतिक माध्यमबाट सम्बन्ध विस्तार गर्नु पर्थ्यो त्यतातिर तपाईँहरूको ध्यान गएको छैन। अहिले तपाईँहरू चाइनासँग सम्बन्ध सुमधुर बनाउनको लागि चाइनिज कार्ड प्रयोग गर्दै हुनुहुन्छ नेपाली राजनीतिमा भनेर भन्छन् नि त।
होइन, त्यो हामी दुईटै मुलुकसँग, त्यो भारतसँग, त्यो चीनसँग, हामी दुईटै राष्ट्रसँग असल छिमेकीको सम्बन्ध कायम गर्न चाहन्छौँ। त्यो गरिएको प्रचार मात्रै हो। अहिले हामी
यो सरकार चाइनातिर ढल्केको होइन उसो भए?
होइन, हामी नेपाली धरतीमा राष्ट्रिय स्वाभिमानका साथ राष्ट्रको हितमा छिमेकी राष्ट्रहरूको सहयोगको अपेक्षा हामी गरिरहेका छौँ। सम्बन्ध तदनुरूप कायम गर्न चाहेका छौँ। यस कारणले यो चाइना कार्ड या इन्डिया कार्ड भन्नुभन्दा नेपाली कार्डमा हामी विश्वास गर्छौँ। यो सरकार त्यसैको जगमा निर्माण भएका कारणले हामी राष्ट्रिय स्वाधीनताको पक्षमा छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध कायम गर्न चाहन्छौँ।
किनभने तपाईँ यो देशको अर्थ राज्य मन्त्री हो, तर जताततै कालो बजारीहरू छन् सलबलाइरहेका छन्, ब्ल्याकमा तेल बिक्री हुन्छ, ग्यास बिक्री हुन्छ, विभिन्न किसिमको छ नि काम हुन्छ, तर सरकार चाहिँ कानमा तेल हालेर बसेको छ अर्थ राज्य मन्त्री।
हजुर, होइन, यो नाकाबन्दीहरू जसरी अवरुद्ध भयो, अवरुद्ध भइसकेपछि खुला सिमानाका कारणले छिटफुट रूपमा नाकाबन्दी देखा पर्यो, त्यो समस्या सिर्जना भयो। त्यसलाई हल गर्नका लागि सरकारले आवश्यक संयन्त्र निर्माण गरेर त्यसको छानबिन चाहिँ धेरै कुरा त्यस्ता छानबिनको दायरामा आएका छन्, कानुनी दायरामा ल्याइएको छ। कालोबजारीलाई नियन्त्रण गर्नका लागि सरकारले आवश्यक तयारी गरेर
तर तपाईँहरूले गर्न सक्नु भएन नि त।
होइन, अहिले पछिल्लो पटक आपूर्तिको सहजता प्राप्त भएको छ।
ब्ल्याक इकोनोमीको प्रभाव छ हाम्रो देशमा यतिखेर समाजमा।
होइन, खुला सिमानाका कारणले हामीले सरकारका संयन्त्रले हामीले जुन पहल प्रयत्न गऱ्यौँ, ती विभिन्न हाम्रा समस्याका कारणले हामीले चाहेर पनि धेरै विषयहरू
सरकारले एक्सन गर्न सक्दैन, कारवाही गर्न सक्दैन गलत काम गर्नेलाई,
सरकारले कारवाही गर्यो, गलत काम गर्नेलाई कानुनका दायरामा ल्याइएको छ, कारवाही अगाडि बढाइएको छ।
तर प्रभावकारी रूपमा भएको छैन अर्थ राज्य मन्त्री।
होइन, धेरै धेरै त्यस्ता कालो बजारीमा संलग्न व्यक्तिहरू, व्यवसायीहरू, तिनीहरूलाई कानुनको दायरामा ल्याएर कारवाहीको प्रक्रिया अगाडि बढाएको छ। हिजो चाहिँ जतिखेर नाकाहरू पूर्ण रूपमा अवरुद्ध भएका थिए त्यति बेला केही त्यस्तो सुन्नमा आयो, केही त्यस्ता गतिविधि, त्यस्ता होइन, अहिले आपूर्ति सहज छ।
अहिले पनि छ, तपाईँलाई थाहा छ, जताततै छ अर्थ राज्य मन्त्री।
जुन कुराको पेट्रोलियम पदार्थमा जे कुराको हिजो असहज, अत्यन्त असहज हुँदा छिटफुट रूपमा त्यो अन्यत्रबाट पनि त्यसरी चाहिँ कालोबजारीको रूपमा चाहिँ देखा पर्यो। अहिले पछिल्लो पटक त्यसको तुलनामा सहज ढङ्गले चाहिँ आपूर्ति भइरहेको छ।
आपूर्ति सहज छ, तर तेलको अभाव त छ नि जताततै, लाइन छ,
अभाव पर्याप्त छैन, त्यो स्वाभाविक छ। त्यसलाई विगतको तुलनामा हामीले त्यसलाई सहज गराउनेतिर सरकारले आवश्यक सबै प्रक्रियाहरू अगाडि बढाएको छ। मलाई लाग्छ कि अब केही दिनभित्र हामी यसलाई परिणाममा देखिने गरी, जनताले सहज रूपमा आपूर्ति व्यवस्था कायम हुने गरी, त्यो महसुस हुने गरी सरकारले।
किनभने डिपोमा तेल छ, तपाईँलाई थाहा छ, तर विभिन्न ठाउँमा छ नि पेट्रोल पम्पमा तेल छैन।
हजुर,
किन?
होइन, पेट्रोल पम्पमा तेल छ, डिपोबाट आइरहेको छ। त्यसको व्यवस्थापकीय केही पक्षहरूमा कहीँ कतै कमजोरी हुन सक्छ, कहीँ कतै तलमाथि भएको पनि हुन सक्छ। त्यसलाई पछिल्लो पटक सरकारले गम्भीरताका साथ लिएको छ र व्यवस्थित रूपमा त्यो वितरणका लागि आवश्यक संयन्त्रको पनि निर्माण भएको छ र मलाई लाग्छ यो न्यूनीकरण भएर अब सहजतातर्फ आपूर्ति व्यवस्थालाई ल्याउन सकिन्छ।
किनभने कतिपय उद्योगपतिहरूलाई तपाईँहरूले समात्नु भएको छ, कारवाही पनि गर्नु भएको छ, त्यो पूर्वाग्रही भएको छैन उसमा?
होइन, त्यो पूर्वाग्रही भन्दा पनि त्यो कालो बजारीमा संलग्न भएका जोसुकै हुन्, त्यो व्यापारी, व्यवसायी, राजनैतिक कर्मी या अर्को जोसुकै होस्, त्यसलाई कानुनको दायरामा ल्याएर कानुनी प्रक्रियाबाट होइन, राज्यका संयन्त्रबाट, राज्यका निकायहरूबाट, राज्यले जुन रूपमा व्यवस्था गरेको छ ती व्यवस्थाबाट उनीहरूलाई व्यवस्था गरिन्छ, आपूर्ति गरिन्छ।
राजनीति हस्तक्षेप हुँदैन त्यतातिर, तपाईँको ध्यान गएको छैन?
जुन रूपमा आपूर्ति भइरहेको छ त्यही निकायबाट हामी फेरि त्यसलाई अझ कसरी सहजीकरण गर्न सकिन्छ, कसरी सुलभ गर्न सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ, त्यो कुरामा सरकारले
उसमा ब्ल्याकमा तेल बेच्नेहरूलाई तपाईँहरू बाँकी राख्नुहुन्न, अब कारवाही गर्नु छ, एक्सनमा जान्छ सरकार।
एक्सनमा जान्छ।
तर हाम्रो देशमा महँगी त 81 बढ्यो नि त अर्थराज्य मान्छे, जताततै महँगी नै महँगी छ।
यो बीचमा त्यही सहज हाम्रो सीमाका कारणले, सीमामा अवरुद्धताका कारणले केही समस्याहरू सिर्जना भयो। त्यसलाई म धेरै अस्वाभाविक मान्दिनँ। किन भन्दा हामीले व्यापारिक रूपमा जुन खालको इन्डिया मार्ग भएर सहज ढङ्गले हिजो गर्दै आइरहेका थियौँ, त्यहाँ अवरुद्ध हुँदाखेरि जस्केलाबाट आउने, अन्यत्रबाट आउन खोज्ने कुराहरू त्यो छिटफुट रूपमा त्यति बेला चाहिँ भयो। त्यसलाई अलि केही मात्रामा पनि बढेको हुनसक्छ, तर त्यसलाई सरकारले चाँडै नियन्त्रण गरेर हामीले अझ यसलाई सहज गर्ने विभिन्न नाकाहरू अरू चाहिँ खास गरिकन हाम्रो वीरगञ्ज नाकाभन्दा बाहेकका नाकाहरूबाट अझ सहज गराउने कुरा, अझ खास गरी राजधानीलाई केन्द्रित गरेर यहाँ जुन खालको अहिले ग्यासको समस्या, आपूर्तिको पेट्रोलियम पदार्थको समस्या र अन्य खाद्य वस्तुहरूको जे समस्या छ त्यसलाई हल गर्नका लागि सरकारले थप आवश्यक गृह कार्य गरेर यसलाई न्यूनीकरण गर्ने, असहजतालाई न्यूनीकरण गर्ने र सहजतातर्फ सरकारले आवश्यक प्रक्रिया अगाडि बढाएको छ।
किनभने विष्णु प्रसाद पौडेलले, अर्थमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ अहिलेको अवस्थामा महँगी 10% बढ्छ भनेर उहाँले बताउनु भएको थियो श्वेतपत्र जारी गर्दाखेरि, तपाईँलाई थाहा छ होइन?
हजुर, हो,
र महँगी नियन्त्रण गर्नको लागि पनि उहाँले जुन किसिमको एउटा संयन्त्र बनाएर म जान्छु भनेर भन्नुभएको थियो, त्यतातिर सरकारको ध्यान नगएको हो कि भएर पनि काम नभएको?
होइन, महँगी नियन्त्रण गर्ने सन्दर्भमा सरकारले आवश्यक संयन्त्र निर्माण गरेको छ। हामी अहिले पनि त्यसलाई कसरी सहज गर्न सकिन्छ, खास गरी अवरुद्धतालाई हामीले जबसम्म सहज ढङ्गले चाहिँ आपूर्ति व्यवस्थालाई व्यवस्थित गर्न सक्दैनौँ तबसम्म केही कुराको अभाव देखिने कुरा, कृत्रिम अभावहरू सिर्जना हुने कुरा यो कहीँ कतैबाट चाहिँ आएको छ। यसलाई फेरि पनि हामीले
तर आकाशिँदो छ नि महँगी त,
त्यसलाई अनुगमनको प्रक्रियाबाट
जनताले सोचे भन्दा 10 गुणा बढी छ जताततै मार्केटमा यतिखेर
अलि बढेको छ, यो स्वाभाविक छ।
बिक्री वितरणमा।
बिक्री वितरणमा जे देखिएको छ यसलाई हामीले योजनाबद्ध रूपमा अनुगमन गरिरहेका छौँ र अनुगमनको माध्यमबाट यसको समायोजन गर्ने, मूल्यको समायोजन गर्ने र सरकारको तर्फबाट कुनै महँगी चाहिँ गरिएको होइन, त्यो कृत्रिम अभाव देखाएर जुन खालको चाहिँ महँगी सिर्जना गर्न खोजिएको छ त्यसलाई निरुत्साहित गर्ने र हामीले त्यो समायोजन गरेर, मूल्यको समायोजन गरेर जनतालाई दैनिक उपयोगका चिजवस्तुहरूलाई सहज आपूर्ति गर्ने कुरामा सरकार क्रियाशील छ। फेरि पनि देखिएका कमजोरीहरूलाई त्यसको गृह कार्य गरेर फेरि प्रभावकारी रूपमा हामी यसलाई व्यवस्थित गर्न गइरहेका छौँ।
अर्थराज्य भन्छु, हाम्रो देशलाई हामीले साँच्चीकै विकासशील राष्ट्र बनाउन सक्छौँ, त्यो सम्भव छ?
विकासशील राष्ट्रको दिशातर्फ हामीले जानुको अर्को विकल्प छैन। यसका धेरै सम्भावनाहरू छन्। हामीले अहिलेसम्म जति राजनैतिक परिवर्तनहरू जुन अधिकारका लागि लड्ने कुरा जति भए, संविधान सभाबाट संविधान जारी भइसकेपछि अब अधिकारको लडाइँ पुरा भएको छ। अब समृद्धिको यात्रामा मुलुकले जानुभन्दा बाहेक अर्को विकल्प छैन।
सम्पन्न राष्ट्र बन्नको लागि नेपालमा अझै पनि धेरै गाह्रो छ नि त।
होइन, त्यसका लागि अब हामी सबै राजनैतिक पार्टी, खास गरी मूलधारका राजनैतिक पार्टी र त्यसमा सबै राजनैतिक पार्टीहरूले अब समृद्धिको यात्रा तय गर्नुपर्छ। हामीले संविधान सभाबाट लामो समय 70 वर्षको जनताको चाहना, जनताका प्रतिनिधिबाट संविधान बन्नुपर्छ, आफ्नो नेपालको भाग्य र भविष्यको फैसला नेपाली जनताले गर्न पाउनुपर्छ भन्ने जुन बाटो थियो त्यो लक्ष्य पुरा भएको छ। र अब हामीले आर्थिक समृद्धिको यात्रामा अगाडि जानुपर्छ। त्यसमा पनि जबसम्म राष्ट्रियता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता जबसम्म कायम हुन सक्दैन त्यति बेलासम्म हाम्रा व्यवधानहरू सिर्जना हुन सक्छन्। ती व्यवधानहरूलाई पनि हामीले पार लगाउन जरुरी छ र हामीले ती क्षेत्रहरूको पहिचान गरेर आर्थिक समृद्धिका सम्भावनाहरूका ढोकाहरूलाई हामीले खोल्नु जरुरी छ। त्यसबाट मुलुकको आर्थिक क्रियाकलापहरू, उत्पादनका क्षेत्रहरूलाई फराकिलो बनाउने, ती क्षेत्रहरूको पहिचान गर्ने कुराहरूमा वर्तमान सरकारले योजना बनाउँछ।
यो सरकार पनि गफ मात्रै गरिरहने हो कि काम पनि गर्ने हो?
हामी काम गर्नकै लागि कुराहरू गरिरहेका
किनभने प्रधानमन्त्रीदेखि मन्त्रीहरूले धेरै भाषण गर्नुहुन्छ, काम गर्नुहुन्न भन्ने जनगुनासो आउन थाल्यो जनताबाट।
हो सर, हो त्यो आउन सक्छ। तर यति बेला जे कुराको सरकारले गर्न चाहेको छ, मलाई लाग्छ कि अहिले यो सरकारको नेतृत्व सम्माननीय प्रधानमन्त्रीज्यूको मुलुकलाई के गर्न खोजिराख्नु भएको छ, के गर्न चाहनुभएको छ, त्यो गर्नका लागि तत्काल त्यसका धेरै प्रक्रियाहरू हामीले केही निर्णय गर्छौँ, त्यो निर्णयलाई कार्यान्वयन गराउँदासम्म केही प्रक्रियाहरू हाम्रा चाहिँ त्यो पुरा गर्नुपर्छ।
आजको दिनमा जुन समस्या छ नि त्यो समाधान गर्नतिर पो सरकार तल्लीन हुनु पर्यो, प्रयत्नशील हुनु पर्यो, होइन?
हामी त्यो केही दिनमा हामीले जनताले देख्ने गरी, जनताले महसुस गर्ने गरी सरकारको प्रत्याभूति अब केही दिनमा हामी देख्छौँ।
कति समयभित्र?
भोलिबाट हामी युद्ध स्तरमा हामी द्रुत गतिका साथ भूकम्प प्रभावित क्षेत्रको कामलाई अब अगाडि बढाउँछौँ।
उसो भए पुनर्निर्माण अभियान अगाडि बढ्छ अब।
बढ्यो। भोलिदेखि म तपाईँको मिडिया मार्फत आम जनताको बिचमा भन्न चाहन्छु सरकारको तर्फबाट कि अब त्यो क्षेत्रको कामलाई यो राष्ट्रको प्रमुख कार्यभार हो, त्यो कामलाई सबैभन्दा पहिलो प्राथमिकतामा राखेर सरकारले कुनै कसर बाँकी नराखेर त्यसका सब होइन 9 महिना होइन, हामी
तर 9 महिनासम्म तपाईँहरू के हेरेर बस्नुभयो त? केही गर्न सक्नु भएन भूकम्प पीडित जनताको लागि।
यो सरकार निर्माण भइसकेपछि पनि भूकम्प निर्माण सम्बन्धी आवश्यक बजेट संसदमा दर्ता भएकै थिएन। अध्यादेशको माध्यमबाट हिजो सरकारले योभन्दा अगाडि
किनभने तपाईँले जति काम गर्नु पर्थ्यो नि भूकम्प पीडित जनताको लागि, प्रभावित क्षेत्रमा जानु पर्थ्यो, त्यतातिर तपाईँहरू जान सक्नु भएन।
हजुर होइन, त्यसका धेरै प्रक्रियाहरू विगतको सरकारबाट जुन खालको अपेक्षा गरिएको थियो भूकम्प आएको वैशाखमा हो, यो सरकार धेरै पछाडि अहिले 3 महिना मात्रै भयो सरकार बनेको। यो सम्बन्धी आवश्यक ऐन कानुन सरकारमा थियो, सरकार हो, सरकार बिर्सेको छैन।
किनभने तपाईँको पार्टी पनि त्यतिखेर सरकारमा थियो नि अर्थ राज्यमन्त्रीज्यू, त्यो बिर्सिनुभयो तपाईँले।
सरकारको नेतृत्वले संसदमा 60 दिनभित्र ऐनको रूपमा जे दर्ता गर्नु पर्थ्यो त्यो प्रक्रियाबाट त्यो कानुन जसरी निर्माण गर्नु पर्थ्यो त्यो कानुन निर्माण गर्न सकेन। त्यसपछिका सरकार निर्माणको प्रक्रिया, सरकार निर्माण भइसकेपछि पनि संसदको समितिमा त्यसमा विवाद गर्ने, संसदमा आइसकेपछि पनि त्यसलाई विवादमा गर्ने र पछिल्लो पटक मात्रै हामीले यसलाई चाहिँ संसदबाट पारित गरेर यसका जे जे प्रबन्धहरू थिए, जे जे प्रावधानहरू थिए, यसलाई कानुनी रूपमा यसको चाहिँ सबै कुराको आकार ग्रहण गर्नका लागि त्यो समय पुरा भएको छ। त्यसका अब यो भूकम्प ले पारेको प्रभावलाई त्यसलाई पुनर्निर्माण गर्नको लागि प्राधिकरण निर्माण भएको छ र भोलिदेखि हामी यसलाई
उसो भए तपाईँहरू भोलिदेखि पुनर्निर्माण महाअभियानमा जानुहुन्छ, जनताको घर दैलोमा जानुहुन्छ तपाईँ, भूकम्प पीडित जनताको घर दैलोमा
हजुर हो त्यसमा सामेल हुन्छ। सिङ्गो अत्यन्त भूकम्प प्रभावित क्षेत्रलाई पुनर्निर्माण हो सुरु हुन्छ,
पुनर्निर्माण र नवनिर्माण सुरु हुन्छ। जनताले भोलिबाट यो सरकारमाथि आश गरे हुन्छ, विश्वास गरे हुन्छ,
त्यो हामी भोलिदेखि देखाउँछौँ, त्यसको लक्षण भोलिबाट थाहा पाउँछौँ।
देखाउनुहुन्छ तपाईँहरू। 10,000 त अझै जनताले पाएका छैन अर्थ राज्य मन्ज्यू,
हामी त्यसलाई सरकारले जुन लक्ष्य राखेको छ, त्यो ऐनले जे व्यवस्था गरेको छ त्यो भित्रै हामी त्यो क्षेत्रलाई
तर पैसा कतिपयले पाएनन् नि दामोदरजी, तपाईँलाई थाहा छ।
पैसा हामीले सरकारको तर्फबाट सरकारका निकायमा यो मन्त्रालयले, अर्थ मन्त्रालयले आवश्यक बजेटको व्यवस्था गरेको छ।
तर तपाईँले पैसा पठाउनु भयो तर जनताको हातमा पैसा पुगेन नि भण्डारीजी।
के कहीँ नपुगेको हुनसक्छ, त्यसलाई म मान्न सक्छु। कहीँ केही कारणले त्यसको पहिचान हुन नसकेको कारणले या समयमै त्यहाँ पुग्न नसकेको कारणले पैसाका लागि पनि त्यो निकायमा गाउँ विकास समितिमा प्रभावित क्षेत्रको त्यो पीडित मान्छेले पुग्नु पर्दछ, त्यसका आवश्यक प्रक्रियाहरू नागरिकता प्रदान गर्नु के अरे लैजानुपर्छ, त्यहाँ निवेदन दिनुपर्छ। यी कुराहरूले पनि रोकिएका हुन सक्छन्। त्यो कामलाई अब
तर प्राविधिक रूपमा तपाईँहरू छ नि रुमाल लिएर बस्ने बेला त होइन नि अहिलेको अवस्थामा।
होइन, हामी अब भोलिदेखि अहिलेसम्म जुन अवस्थाबाट हामी अगाडि बढ्यौँ, अब भोलिदेखि त्यो क्षेत्रको काम राष्ट्रको प्रमुख कार्यभारको रूपमा सरकारले त्यसलाई ग्रहण गरेको छ।
तर जाडोमा जनताले घरमा बस्न नपाउने भइहाले यसपटक पनि फेरि पनि।
होइन, यसपटक यो जाडोलाई न्यानोका लागि सरकारले जे सरकारसँग साधन स्रोत या जुन अवस्थाबाट सरकार अगाडि बढिरहेको छ त्योभन्दा बाहेक अर्को विकल्प थिएन र अहिले तत्काल न्यानो लुगाको माध्यमबाट यो जाडोलाई भगाउने र त्यसपछि ती जनताहरूको सहभागितामा जनताहरूलाई तदनुरूपको हामी पुनर्निर्माणको व्यवस्था, घरहरू निर्माणको व्यवस्था, सरकारका सबै निकायहरूको त्यसलाई चाहिँ सहज रूपमा सेवा सहुलियत प्रदान गर्ने कुराको प्रत्याभूति हामी गराउँछौँ।
जनताको ओछ्यानमा तप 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 हिउँको थोपा चुइन्छ, शीतले ओछ्यान भिजेको छ।
चुइन्छ,
जनताहरू जसरी आज छ नि त्यो ओछ्यानमा बसिरहेका छन्, बिरामी भइरहेका छन्, बालबालिकाको कन्त बिजोग छ अर्थ राज्य मन्त्री तर पनि तपाईँहरूले त्यतातिर गएर जनतालाई केही गर्नै चाहनु भएन।
छ, होइन। अहिले त्योभन्दा
सरकारको
बाहेकको अर्को विकल्प अहिले तत्काल सरकारले न्यानो लुगा दिने, त्यो जुन अहिले हिउँ परेको छ, तप तप पानी शीत लहर सिर्जना भएको छ, त्यसबाट जोगिनका लागि आवश्यक तत्कालको चाहिँ प्राथमिक जे गर्न सकिन्छ सहयोग, त्योभन्दा बाहेकको विकल्प अहिलेका लागि सरकारसँग रहेन।
तपाईँहरूसँग छैन।
सरकारले जे प्रबन्ध गरेको छ, सरकारले त्यसका लागि 10,000 रुपियाँ प्रदान गर्ने कुरा, त्यसलाई चाहिँ चुइने कुरालाई थोरै भए पनि नियन्त्रण गर्ने कुरा र न्यानो लुगाबाट जोगिने कुरा र तत्काल त्यसका चाहिँ उपचार बिरामीका लागि तत्काल उपचारको व्यवस्था गर्ने कुरा र त्यस्तो स्थिति सरकारले आफ्ना संयन्त्रबाट उपचारको व्यवस्था पनि गर्छ।
उसको उपचार खर्च सरकारले दिन्छ। त्यसो भए अहिलेको अवस्थामा छ नि, अब भूकम्प पीडित जनताले तत्काल घर बनाउनुको लागि पनि असम्भव भयो।
हजुर, भोलिदेखि सुरु हुन्छ।
सुरु हुन्छ, तर त्यसको लागि धेरै मेकानिजमहरू चाहिन्छ नि, संयन्त्रहरू चाहिन्छ। तपाईँले बुझ्नु भएको छ, तपाईँ त अनुभवी व्यक्ति हो नि।
त्यो विधिमा हामी भोलिबाट प्रवेश गर्छौँ। घर निर्माणको लागि आवश्यक तयारी, त्यसको सामग्री, के के इन्जिनियरहरू, त्यसको दक्ष जनशक्ति, अनि त्यसको तालिम प्राप्त जनशक्ति, अनि त्यसको डिजाइन, यो सबै कुरा भोलिबाट त्यसका
इन्जिनियरहरू चाहिन्छ, ओभरसियरहरू चाहिन्छ। उसो घरको डिजाइनहरू पनि तपाईँले तयार गरिसक्नु भएको छ?
तयार गरेर भोलि नै त्यो अन the spot सार्वजनिक हुन्छ।
सार्वजनिक गर्नुहुन्छ तपाईँहरू? भोलि घरको डिजाइनहरू पनि सार्वजनिक हुन्छ।
त्यो भूगोल, त्यो ठाउँ, त्यहाँको स्थिति, अवस्था, जग्गाको प्रकृति सबै कुरालाई ध्यानमा राखेर प्राविधिक हिसाबले गर्ने कुरा भोलिबाट पनि सुरु हुन्छ।
तर सामूहिक बस्तीको बारेमा कतिको सम्भावना छ अहिलेको अवस्थामा? किनभने जनता छ नि सामूहिक बस्तीमा बस्न चाहन्छन् र मिलेर बस्न चाहन्छन्। हाम्रो देश नेपालमा त्यतातिर तपाईँहरूको ध्यान गएन,
सरकारको चाहना त्यही हो। सरकारले सरकारी स्तरबाट आधारभूत रूपमा सेवा प्रदान गर्नका लागि पनि बिजुली बत्ती, बाटो, खानेपानी, सिँचाइ लगायतका विद्यालय सबै कुराको सेवा सहुलियतका लागि पनि सामूहिक बस्ती नै उपयुक्त हो। अहिले होइन, त्यसैमा केन्द्रित हुन्छ।
तर त्यतातिर तपाईँहरूको ध्यान गएन नि।
पहिलो सरकारले, प्राधिकरणले त्यसरी त्यो सामूहिक बस्तीलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामै केन्द्रित भएर
उसो भए तपाईँहरूको गुरु योजना भनेको सामूहिक बस्तीतिरै छ अब रणनीति भनेको।
हो। मुख्य सरकारी रणनीति मुख्य रूपमा सरकारबाट प्रदान गरिने सेवा सहुलियतका चिजहरूलाई पनि सहज रूपमा सबैले सामूहिक रूपमा प्राप्त गर्न सकुन्, विद्यालय सबैको पहुँचमा चाहिँ हुन सकोस्, शिक्षा सबैको होस्, स्वास्थ्य सबैको होस्, अन्य सेवा सहुलियत पनि सहज रूपमा प्राप्त गरून् भन्नका लागि पनि सरकारको प्राथमिकता पहिलो चाहिँ सामूहिक बस्तीकै अवधारणाबाट हामी अगाडि बढ्छौँ।
तर तपाईँहरूले 2 लाख दिने, 3 लाख चाहिँ सहुलियत ऋण दिने भनेर भनिरहँदाखेरि जनताले 2 लाखमा छ नि राम्रो घर बनाउन सक्छन् अहिलेको अवस्थामा?
हजुर, होइन, जनताले आफ्नो घर आफैले बनाउनु पर्छ।
राज्यले बनाइदिँदैन जनताको घर।
राज्यले त्यसका लागि प्रोत्साहित गर्ने, आवश्यक सहयोग, बैंकिङ ऋण र सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराइदिने कुरा र केही कुराहरू चाहिँ त्यसको अनुदान दिने कुरा हो। अहिले त्यस्ता जनसङ्ख्याको हिसाबले हामी जे देखिरहेका छौँ, आज यहाँ प्रभाव परिरहेको छ, भूकम्पको प्रभाव छ, कहीँ चाहिँ सुकुम्बासीको कुरा छ, कहीँ केही कुराको छ। सरकार स्तरबाट सरकारले कुनै पनि ठाउँमा त्यसरी जनताको छुट्टै किसिमले घर बनाइदिने कुरा त्यो सम्भव पनि छैन।
राज्यको दायित्व र जिम्मेवारी पनि त हो नि।
होइन, राज्यको दायित्व जनतालाई
राज्यले एउटा राम्रो चिटिक्क परेको जनतालाई चाहिँ घर बनाएर दिन सक्दैन अहिलेको अवस्थामा भूकम्प पीडित जनतालाई।
होइन, भूकम्प पीडित जनताका लागि हाम्रो साधन स्रोतले, राज्यको सामर्थ्यले जे कुरा गर्न सकिन्छ अहिले पनि त्यो कुरामा कसर बाँकी राख्दैन।
उसो पैसा चाहिँ जान्छ,
पैसा जान्छ,
2 लाख रुपियाँ जान्छ।
जान्छ राज्यबाट त्यसका लागि आवश्यक र मेटेरियललाई सहज रूपमा कसरी उपलब्ध गराउन सकिन्छ त्यसको व्यवस्थापन हुन्छ। ती लगायत अझ घर निर्माणका लागि पर्ने जसरी भूकम्प प्रभावितमा पनि कोही गरिब छ, कोही अलि हुने खाने वर्गको छ, कसैले अहिले काठमाडौँकै पनि कुरा गरौँ, काठमाडौँ र बार्पाको घरको नमुना या त्यो मान्छेको जीवनको स्तरमा पनि भिन्नता छ। यसकारणले काठमाडौँमा एउटा 10 तला घर बनाउनका लागि 2 लाख धेरै ठुलो कुरा होइन, तर त्यही कुरा बारपाकमा गएर चाहिँ त्यसको सान्दर्भिकता, त्यसको महत्त्व 2 लाखको महत्त्व अलि फरक किसिमले हुन्छ र त्यहाँको जनजीवनको स्तरलाई हेरिकन पनि।
उसो 2 लाख रुपियाँ कहिलेसम्म जान्छ त जनताको घर दैलोमा?
त्यसलाई किस्ताको रूपमा चाहिँ सरकारले व्यवस्था गरेको छ।
एकैचोटि जान सक्दैन अर्थ राज्य मन्त्री?
एकैचोटि जाँदैन, त्यसका लागि बैङ्किङ प्रक्रियाहरू पुरा गर्नुपर्छ, ब्याङ्कमा त्यसको आवेदन दिनुपर्छ, सरकारी संयन्त्रहरू जे कुराको व्यवस्था गरेको छ त्यो माध्यमबाट पनि जानुपर्छ। र पछिल्लो पटक तपाईँ हामीले पनि देखेका छौँ, भूकम्प प्रभावित मान्छेलाई हामीले एउटा आइडेन्टिटीको परिचय पत्र पनि प्रदान गरेका छौँ। हामी हामीले मिडियामा पनि सुनिरहेका छौँ, बिगबिगी त्यस्तो पनि छ, हो, त्यसको आइडेन्टिटी गरेर
तर नक्कलीहरूको छ नि बिगबिगी छ भनेर भन्छन् मान्छेहरू, होइन? सही भूकम्प पीडितले राहत पाउन छोडिसके, नक्कलीहरूले पाउन थालिसके।
होइन, नक्कलीहरूको पहिचान गरिकन हामीले अहिले तत्काल ब्याङ्कको बारेमा पनि जनताले सहज रूपमा चाहिँ आपूर्ति गर्न केही समस्या छ भने हामी जमानीमा पनि दिने कुराको सरकारले प्रत्याभूति गरेको छ। त्यो प्रबन्ध यो ऐनमा पनि त्यसको व्यवस्था गरेको छ।
किनभने धेरै पटक रिपोर्टर्स क्लब नेपालमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भन्नुभएको छ, अहिलेको अवस्थामा हामी नेपाली जनतालाई अब धेरै कुरा दिन्छौँ, समृद्धिशाली नेपाल बनाउँछौँ भनेर उहाँले उद्घोष पनि गर्नुभएको छ।
हजुर हजुर हजुर
यो सरकार त्यतातिर सफल होला त?
सरकारले अबको बजेट साँच्चीकै नेपाली जनतालाई त्यसको दूरगामी महत्त्वको प्रभाव पर्ने गरी जनताहरूले अहिले राज्यबाट राज्यले केही गरेन भन्ने जे खालको थियो त्यो सपना झल्किने गरी हामी आगामी वर्षको बजेटको तयारीमा छौँ।
आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्माले धेरै पटक भन्नुभएको छ, बजेट बनाउने काममा राजस्वको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर।
हजुर,
आजको दिनमा राजस्व उठेको छ,
राजस्व उठेको छ। राजस्व हामी लक्ष्य अनुरूप पुर्याउनका लागि आवश्यक प्रबन्धहरू गरिरहेका छौँ।
तर राजस्व कहीँबाट उठेन भन्ने जनगुनासो आएको छ नि त। मधेस आन्दोलनले गर्दाखेरि राजस्व जति उठ्नु पर्यो त्यति उठ्न सकेन नि।
होइन, राजस्व जति उठ्नु पर्थ्यो त्यो उठ्नका लागि अहिले खास गरी मधेस आन्दोलन, हाम्रो नाकाबन्दी देखि धेरै कारणले, यो भूकम्पकै कारणले देखि लिएर यी कारणले गर्दाखेरि हामीले लक्ष्य अनुरूप जसरी सफलता हासिल गर्नु सक्नु पर्दथ्यो त्यसमा स्वाभाविक रूपमा व्यवधान छ र यसलाई हामीले लक्ष्य नजिक राजस्व वृद्धिलाई हामी पुर्याउने हाम्रा योजना चाहिँ हामी गरिरहेका छौँ।
तर उद्योगपति व्यापारीहरूले अहिले तत्काल केही गर्नै सकिँदैन भनेर भनिरहेछन् नि, राजस्व तिर्नै नसक्ने अवस्थामा छन् उनीहरू।
उद्योग स्वाभाविक रूपमा प्रभावित भइरहेको छ। त्यो बन्दका कारणले, आम हडतालका कारणले, यो नाकाबन्दीका कारणले, धेरै कारणले यो पछिल्लो घटनाक्रमले उद्योग नराम्ररी प्रभावित भएको छ र ती उद्योगीहरूलाई राज्यको तर्फबाट पनि यो कारणले, मधेस आन्दोलनले, नाकाबन्दीले जुन खालको औद्योगिक क्षेत्रमा जुन त्यसको नकारात्मक प्रभाव परेको छ त्यो नकारात्मक
किनभने अर्थतन्त्र शिथिल भएको छ, तपाईँलाई थाहा छ अहिलेको अवस्थामा, होइन?
हो हो शिथिल भएको छ, हो
चौतर्फी रूपमा आक्रमण भइरहेछ, होइन? यो अवस्थामा राजस्व जति उठ्नु पर्थ्यो त्यति उठ्न त सकेको छैन, होइन?
छैन। हजुर,
विभिन्न भन्सारमा सामग्रीहरू बसिरहेको छ, वीरगञ्ज भन्सारमै तपाईँलाई कति सामग्री छ, होइन? उनीहरूलाई आजको दिनमा तपाईँले नेपाल ल्याउन सक्नु भएको छैन, काठमाडौँ ल्याउन सक्नु भएको छैन। के गर्ने त राजस्व उठाउनको लागि?
राजस्व उठाउनका लागि तीभन्दा बाहेकका रिरुटबाट पनि हामी प्रयत्न गरिरहेका छौँ। अत्यावश्यक वस्तुहरू, पेट्रोलियम पदार्थ लगायतका चिजवस्तुहरूलाई सहज आपूर्तिका लागि त्योभन्दा वैकल्पिक हामीले ठाउँहरूबाट, नाकाहरूबाट त्यसलाई भित्र्याउने, त्यो ठाउँबाट पनि हामीले राजस्वलाई वृद्धि गर्ने कुरा त्यो गरिरहेका छौँ।
हाम्रो देशमा साउनमा बजेट आउँछ, होइन? अब अहिलेको अवस्थामा कुरा गर्दाखेरि तपाईँलाई थाहा छ हाम्रो देशको बजेट कार्यान्वयन निकै चुनौतीपूर्ण पनि छ। अर्थ राज्यमन्त्री तपाईँले राम्रोसँग बुझ्नु भएको छ।
हो,
यसपटक पौष मसान्तसम्म राजस्व जसरी सङ्कलन हुनुपर्थ्यो त्यो हुन त सकेन।
त्यो हुन सकेको छैन। मैले अघि पनि भने कारणहरू तपाईँ हामी सबैलाई थाहा पनि छ कि अर्थतन्त्र जुन हिसाबले प्रभावित भयो, कि राजस्व सङ्कलनमा जे कुराका व्यवधानहरू सिर्जना भए, यी कुराहरूलाई हामीले चाहिँ अब के कारणले, यसको कारणको फेरि पनि हामीले खोजी गरेर यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, कसरी राजस्वलाई वृद्धि गर्न सकिन्छ, कसरी करको दायरालाई वृद्धि गर्न सकिन्छ, यी सबै कुराको समीक्षा गरेर यसलाई, यसका चुनौतीहरूलाई
उसो राजस्व तिर्नुपर्छ भन्ने जनमत त छ यतिखेर, होइन?
छ जनमत वृद्धि भएर राजस्व तिर्नुपर्छ भन्ने कुरालाई राज्यले पनि प्रोत्साहित गरेको छ।
उद्योगपति व्यापारीहरूमा
अहिले पनि जे उद्योगहरू खास गरिकन यो कारणले प्रभावित भए उनीहरूलाई सहुलियत प्रदान गर्न पनि राज्यले एउटा फन्डको निर्माण पनि गरेको छ। 10 करोडभन्दा माथिका उद्योगीहरूलाई यो नाकाबन्दीले जुन खालको स्थिति मधेस आन्दोलनले सिर्जना गर्यो,
तपाईँले 1 अर्बको फन्ड तयार गर्नु भएको छैन अहिलेको अवस्थामा।
हो, त्यसबाट सहुलियत रूपमा चाहिँ हामीले ऋण उपलब्ध गराउने कुराको पनि व्यवस्था।
ठुल्ठुला उद्योगपतिहरूले पनि कर नतिरेको धेरै उदाहरण छ नि हाम्रो देशमा।
कर नतिरेका उद्योगिक व्यवसायहरूले कुनै न कुनै दिन करको दायरामा आउनै पर्छ। कर छली राज्यको ठुलो अपराध पनि हो, राज्य विरुद्धको अपराध पनि हो र उनीहरूको व्यवसाय, म एउटा नेपाल राष्ट्रको यो उद्योगको यो व्यवसायको एउटा मालिक हो, म उद्योगी हो, म व्यवसायी हो भनेर गर्वका साथ हिँड्ने योजना पनि हामी ल्याउँछौँ। उहाँहरूले पनि त्यो बाटोमा नआइकन सुखै छैन।
उसो कर नतिर्नेहरू अपराधी हुन्।
कर नतिर्नेहरू अपराधी हुन्,
करको दायरामा तपाईँहरू सबैलाई ल्याउनुहुन्छ, करदाताहरूको समस्या पनि समाधान गरिदिनुहुन्छ, होइन?
ल्याउनुपर्छ, हामी ल्याउँछौँ। हो, स्वाभाविक राज्यमा उनीहरूले भोलि बिमा प्राप्त गर्ने कुरा, उद्योगमा भोलि नोक्सानी हुन सक्छ, विभिन्न खालका विपत्तिहरू आउन सक्छन्। अहिले पनि जुन खालको क्षति भएको छ त्यसलाई राहत सहुलियतका लागि पनि सरकारले व्यवस्था गरेको छ भने करको दायराबाट बाहिर रहेका कर नतिर्ने उद्योगी व्यवसायीहरूले राज्यबाट प्राप्त गर्ने सेवा सहुलियतबाट पनि वञ्चित हुन्छन्। त्यो खालको प्रत्याभूति उनीहरूले चाँडोभन्दा चाँडो महसुस गर्न त
तर करदाताहरूको सङ्ख्या बढ्नु पर्थ्यो नि, जति हुनु पर्थ्यो त्यो हुन सकेन नि हाम्रो देशमा।
अब हामी करको दायरालाई विस्तार गर्नका लागि हामी खास गरिकन ग्रामीण क्षेत्रमा पनि विभिन्न वित्तीय क्षेत्रहरूको विकास गर्ने, ग्रामीण क्षेत्रमा पनि हामीले अहिले विकास निर्माण खास गरिकन अर्थतन्त्रसँग जोडिएका कृषिमा, हाइड्रो पावरमा देखि सबै विषयहरूमा जे जे कुराको सम्भावना छ ती क्षेत्रमा त्यो क्षेत्र त्यसरी विकास गरेर जनतालाई वित्तीय क्षेत्रसँग चाहिँ हामी निकट ल्याउने खालको योजना पनि आगामी वर्षको बजेटमा हामी ल्याउनेछौँ।
मधेस आन्दोलनले जसरी देशमा समस्या समाधान गर्यो नि, होइन, त्यसको समाधानको सूत्र तपाईँसँग छ?
हजुर हजुर, मधेस आन्दोलनको समस्यालाई संविधान संशोधनको माध्यमबाट समाधान गर्न चाहन्छौँ। सरकार त्यो कुरामा क्रियाशील छ, छलफल तीव्रताका साथ अगाडि बढाइरहेको छ। हामी चाहन्छौँ कि मधेसमा पनि उत्पीडनमा परेका जाति, क्षेत्र, लिङ्ग, भाषाका जनसमुदायहरूको बसोबास छ, उनीहरूलाई राज्यको मूल धारा प्रवाहमा सामेल गर्नका लागि सरकारले पनि यति बेलाको बजेट र कमिङ बजेटमा पनि आगामी वर्षको बजेटमा मधेसलाई केन्द्रित गरेर हामीले त्यो क्षेत्रको विकासका लागि पछाडि परेका जाति, वर्ग, भाषा, संस्कृतिका जनसमुदायलाई सम्बोधन गर्ने गरी, मागहरूलाई पुरा गर्ने गरी सरकारले आवश्यक तयारी गरिरहेको छ। बृहत जनकपुर योजना हामी तयारी गरिरहेका छौँ।
तर संविधान संशोधनले मात्रै समस्याको समाधान होला?
आर्थिक सामाजिक रूपान्तरणको दिशातर्फ त्यो क्षेत्र पछाडि परेको जाति, भाषा, धर्म, संस्कृतिका जनताहरूलाई हामी सामेल गर्न चाहन्छौँ।
सीमाङ्कनमा चाहिँ कसरी तपाईँहरू यो गाँठो फुकाउनुहुन्छ?
सीमाङ्कन, त्यसको आवश्यकता, त्यसको प्रयोग, त्यसको औचित्यताको आधारमा हामी सीमाङ्कनको बारेमा छलफल गर्न चाहन्छौँ।
झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर कहाँ राख्ने?
होइन,
तपाईँले सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ।
हामी अहिले जे संविधान सभाबाट यो प्रदेशको सीमाङ्कन भएको छ, मोटामोटी रूपमा जे प्रदेशको हामीले चाहिँ योजना बनाएका छौँ त्यसको पक्षमा आम जनता छन् र जे कुराको भ्रम छरेर मान्छेहरूलाई विभिन्न खालको भ्रम, संविधान पढ्नै नदिने, संविधानका बारेमा छलफल गर्नै नदिने, संविधानका व्यवस्थाको बारेमा चाहिँ त्यसका विरुद्धमा प्रचार गर्ने, यो होइन। हामी संविधानको रूपमा सरकारले एउटा अभियान चलायो, यो अभियानको सान्दर्भिकता र यसको महत्त्वले आज आन्दोलनको पक्षमा छन् कि वास्तवमा संविधानको पक्षमा छन् भन्ने कुराको पनि पुष्टि भएको छ।
उसो कैलाली, कञ्चनपुर सुदूरपश्चिमै राख्ने त
अहिले 7 प्रदेशको जे परिभाषा संविधानले व्यवस्था गरेको छ त्यसमा हामीले सरकारले भनेको हाम्रो योजना के हो भन्दा मेरो कुरा त्यो 7 नम्बर प्रदेशमै रहन्छ।
होइन? तपाईँको कुरा मैले भनेको। उसो भए कैलाली, कञ्चनपुर थारूवट प्रदेशमा रहँदैन,
हजुर, र त्यो 7 नम्बर प्रदेशमा रहन्छ, संविधानले जे व्यवस्था गरेको छ त्यही अनुसार रहन्छ। त्यसमा पनि तलमाथि होइन, त्यस तलमाथिका लागि त्यसको अभ्यास गरौँ पहिला, त्यो विषयमा त्यसको आवश्यकता महसुस गर्नु पर्यो, त्यसको औचित्य पुष्टि हुनु पर्यो।
त्यसलाई त 5 नम्बर प्रदेशमा राख्नुपर्छ भन्ने जनमत पनि छ नि। तपाईँ चाहिँ के भन्नुहुन्छ, आवश्यकता छ कि छैन?
आवश्यकता त्यो भूगोल, त्यसको होइन, हामीले यो प्रदेश त्यो प्रदेश भन्दा पनि सिङ्गो सुदूरपश्चिम एक ठाउँमा बस्न चाहन्छ, त्यसमा पनि पछाडि परेका जाति, भाषा, धर्म, संस्कृतिका समुदायलाई
कैलाली, कञ्चनपुरलाई थारूवट प्रदेशमा राख्नुपर्ने आवश्यकता छ कि छैन? तर संहितामा गइसकेपछि सुदूरपश्चिमलाई अखण्ड राख्न सकिन्छ र?
होइन, सुदूरपश्चिमलाई यो देशलाई नै अखण्ड राख्ने हो हामीले। त्यसको जुन प्रशासनिक ढाँचा राज्यका जुन संयन्त्रका रूपमा हामीले विकास गर्न खोजेका छौँ त्यो ठाउँबाट पनि ती त्यहाँका खास गरिकन तपाईँले भने जस्तो अहिले थारू समुदायको जे कुराको पहिचान खोजिरहेका छौँ त्यो त्यही ठाउँबाट पनि दिन सकिन्छ। उनीहरूलाई
देश पो अखण्ड राख्ने हो त,
होइन, त्यो क्षेत्रलाई होइन, त्यो क्षेत्रका जनताहरू सामूहिक रूपमा बस्न चाहन्छन्।
अखण्ड राख्ने
त्यहाँको धर्म, त्यहाँको संस्कृति, त्यहाँको ऐतिहासिकता, त्यो सबै कुरा, त्यसको कल्चर, त्यो सबै कुरा
थारूहरूले त हामी बस्दैनौँ भनेर भनिरहेका
थारूहरूलाई पनि हामी सम्मानित रूपमा त्यो ठाउँमा जे कारणले उनीहरू पछाडि परेको महसुस गर्छन् त्यसलाई सम्बोधन गर्ने गरी त्यो प्रदेशलाई एउटा समृद्ध प्रदेश, उन्नतशील प्रदेश, राष्ट्रको एउटा महत्त्वपूर्ण त्यो क्षेत्रको रूपमा विकास गर्न Thank you.
Thank you so much. अर्थ राज्यमन्त्री, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। धेरै जनताको बिचमा मेरा कुराहरू राख्ने एउटा अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।
नमस्कार।